चाहिँ हामीले माथिका इलाम र झापाका आफ्ना प्रशोधन इकाइबाट उत्पादन भएको चियालाई हामीले अघिल्लो साल ७५,००० केजी तयारी चिया उत्पादन गर्यौँ। त्यो मध्येमा हाम्रो झन्डै ८०% चिया चाहिँ भारत निकासी भयो, २०% चिया चाहिँ नेपालमा यहाँदेखि लिएर बुटवलसम्म यसले बजार पायो। र यो अहिलेको प्याकेजिङ चाहिँ हामीले झापा जिल्लालाई मात्रै, अर्थोडक्स चियाको चाहिँ झापा जिल्लालाई मात्रै हामीले टार्गेट गरेर झापा जिल्लाभरि हामीले यसलाई लिएर गएका छौँ। धेरैजना सदस्यहरूले मन पराउनु भएको छ। तर यसको जुन तुलनामा यसको कन्जम्सन रेट बढ्नुपर्ने थियो त्यो कन्जम्सन रेट चाहिँ तत्काल बढ्न सकेको छैन र त्यहीँबाट त्यही सदस्यहरूकै मागको अनुसार चाहिँ एनएमसीले अब सिटिसी चियालाई पनि बजारमा लिएर आउनुपर्छ। हामी सिटिसी मन पराउने यो हौँ, हामीलाई अर्थोडक्स अलिकति अहिले रुचाइएन भनिसकेपछि हामीले यसको अध्ययन गरेर यसलाई बजारमा लिएर आएको।
यो झोला छ नि सर, यो झोला बजारमा विक्रेताहरूलाई दिने हो, खुल्ला खुद्रा विक्रेताहरूलाई। यसको मूल्य चाहिँ के छ, कति केजी हुन्छ, कसरी हुन्छ?
यो ६ किलो अट्छ यसमा। यसलाई चाहिँ हामीले ६ किलोसम्म चिया लाने सदस्यहरूले यो झोलै पाउनुभयो।
व्यापारीहरू यसमा ए झोला मात्रै हो त्यो, झोलैमा हालेर बेच्ने हो।
होइन, यो झोलामा भित्र चिया हुन्छ।
झोलाको मूल्य चाहिँ यही 260 इन्टु 6 नि हो।
त्यहाँभित्रै हो सर।
एउटा जानकारी दिनु मलाई। यो हाम्रो एनएमसीसँग जोडिएका सदस्यहरूको चिया बगान भन्नुभयो नि, कतिवटा सदस्यको चिया बगान छ र क्षेत्रफल छ कति छ र उहाँ सदस्यबाट आउने वार्षिक उत्पादन कति हुन्छ, तपाईँहरूको उद्योगको क्षमता कति हो?
यो क्वेसन मैले सुरुमै सोधेको थिएँ, खासमा अब एन्सर आएन, यो दोहोऱ्याउने।
ठिक, त्यो ठिक छ, ठिक छ, म छुटिया छ।
छुट्टै छ।
हुन्छ, धन्यवाद। अहिले म यही प्रश्नबाट जाउँ, फेरि छुट्ने रहेछ। अनि यहाँ म्याडमले राखेको प्रश्न म जान्छु। हामीसँग अहिले जसले हामीलाई चिया बेच्नुहुन्छ, चिया दिनुहुन्छ हरियो पत्ती, उहाँहरू सबै हाम्रो सदस्य हो। तर हाम्रा सदस्यको कति बगान छ भन्ने कुरा चाहिँ हामीले त्यसको रेकर्ड निकालिसकेका छैनौँ। हामीलाई चाहिने कति हो भन्दा हाम्रा सदस्यको सबै चिया हामीले लिन सक्छौँ कि सक्दैनौँ। कतिपयको विभिन्न ठाउँमा आफ्नो कनेक्सन हुन्छ, दिइरहेको हुन्छ, त्यहाँ लेनदेन हुन्छ, त्यो सबै हामीसँग आयो भने सायद अहिले हाम्रो क्यापेसिटीले थाम्दैन। त्यसकारण हाम्रा सबै सदस्यको सबै चिया हामीले लिइरहेका छैनौँ। तर यसले के चाहिँ गरेको छ भने हाम्रा सदस्यलाई चिया बेच्ने ठाउँ पहिला जहाँ बेचिराख्नु भएको थियो त्यो मात्रै होइन, अब हाम्रै बगान छ, हाम्रै फ्याक्ट्री छ, एनएमसी छ भन्ने विकल्प दिएको छ। जसरी दुध बेच्नेहरूलाई विकल्प एनएमसी डेरी भयो र आज पहिलो भरपर्दो बन्यो, त्यसै गरी चिया बेच्नेहरूलाई पनि त्यो बनिएको छ। हाम्रा किसानसँग कति क्षेत्रफलमा चिया छ र कति उत्पादन हुन्छ भनेर हामीले त्यसको रेकर्ड बनाइसकेका छैनौँ, ल्याइसकेका छैनौँ। तर।